अहिले संसारलाई नेपालीहरूको कथा बताउनुहुन्छ तस्बिरको माध्यमबाट र केही शब्दहरू लेखेर, स्टोरिज अफ नेपालको माध्यमबाट, होइन त?
एकदम।
यसबारेमा केही बताइदिनुहोस्।
जबदेखि मैले चाहिँ स्टोरिज अफ नेपाल सुरु गरेँ, मलाई आफ्नो समस्याहरू चाहिँ समस्या जस्तो लाग्न छोड्यो, किनभने हाम्रो देश एटलासमा अथवा ग्लोबमा सानो भए पनि विशाल छ। अनि मलाई चाहिँ गएर चाहिँ अब आफ्नो मनका कुरा भन्न सुन्न चाहिँ एकदमै एक खालको शान्ति मिल्ने भएको हुनाले हरेक दिन म निस्किन्छु, कोहीलाई भेट्छु, कुरा गर्छु, फोटो खिच्छु, अनि त्यही मेरो स्टोरिज अफ नेपाल भन्ने छ ब्लग, त्यसमा हाल्छु, त्यही नै। हजुर
झन्डै 3.5 लाख फलोवर्स छन् हो।
हजुर हजुर
अति नै राम्रा राम्रा तस्बिरहरू तपाईँको सप्तरीदेखि लिएर अन्नपूर्ण बेस क्याम्पदेखि कहाँ मात्रै पुग्नुहुन्न र ती सामान्य मानिसहरू हुन्, होइन त?
हजुर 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 एकदमै।
कसरी पहिचान गर्नुहुन्छ कसको चाहिँ ल्याउँ भनेर? किनकि मलाई पनि कहिलेकाहीँ समस्या पर्छ कार्यक्रममा कसलाई चाहिँ ल्याउँ भने जस्तो।
हजुर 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 हजुर
तपाईँ चाहिँ त्यो स्टोरिज अफ नेपाल बनाउन कसरी क्यारेक्टर छान्नुहुन्छ?
हजुर हजुर। मैले चाहिँ खासै पर्टिकुलर क्राइटेरिया चाहिँ छैन, होइन। यसो हेर्दै जाँदाखेरि चाहिँ अब को भेटिन्छ, अब तपाईँको दिनमा 10 जनासँग कुरा गर्न पायो भने चाहिँ 5 जना खुलेर बोल्नु होला, त्यसमध्ये 3 जनाले चाहिँ फोटो खिच्न दिनु होला, होइन। त्यही भएर पर्टिकुलर एउटा यो यसरी चाहिँ यस्तो मान्छेलाई चाहिँ अप्रोच गर्ने भन्ने चाहिँ केही छैन। मेरो विचार चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छे भएर जन्मेपछि सबैको आफ्नो कथा छ, होइन।
कथा।
र मैले चाहिँ अनुहार हेरेर चाहिँ उसको गर्ने उसको नगर्ने भन्ने सोच्नु चाहिँ गलत हो जस्तो लाग्छ। त्यही भएर मेरो कुनै उ छैन।